हिमाली क्षेत्रमा जडीबुटीको व्यवस्थापन र व्यापारका सम्भावना, चुनौती र समाधान सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। सामुदायिक वन उपभोक्ता महासंघ ताप्लेजुङको आयोजनामा बिहिबार सरोकारवालाहरूसँग कार्यक्रम सम्पन्न भएको हो। अन्तर्क्रिया कार्यक्रममा औषधीय वनस्पति तथा फंगसहरूको दिगोपना तथा समुदायहरूको जीविकोपार्जनमा असर पारिरहेका प्रमुख समस्या तथा चुनौतीका विषयमा छलफल भएको हो। सामुदायिक वन उपभोक्ता महासंघका केन्द्रीय अध्यक्ष ठाकुर भण्डारी र महासचिव पार्वता गौतमको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको हो। सामुदायिक वन उपभोक्ता महासंघले आयोजना गरेको कार्यक्रमलाई एन्साबले युके इन्टरनेसनल डेभलपमेन्ट वित्त पोषित परियोजनाले सहकार्य गरेको थियो। संकलन गरिने औषधीय वनस्पति तथा फंगसहरूको दिगोपन र पहाडी समुदायहरूको जीविकोपार्जनमा असर पारिरहेका प्रमुख समस्या तथा चुनौतीहरूबारे छलफल गरी ती समस्या तथा चुनौतीहरू समाधान गर्न व्यावहारिक र नीतिगत रूपमा सान्दर्भिक उपाय तथा मार्गहरू पहिचान गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको एन्साब नेपाल अन्तर्गत ताप्लेजुङमा रहेर काम गर्दै आउनुभएका कार्यक्रम अधिकृत आयुष भट्टराईले बताउनुभयो। जीविकोपार्जन र व्यापार मुख्य सवाल ठानिएको संवादका क्रममा संकलन पछिको व्यवस्थापन, औषधीय तथा सुगन्धित वनस्पति खेतीका लागि जग्गा दर्ता अनिवार्य गर्ने विषयको सरलता, कर प्रणालीको सहजता, मूल्य श्रृङ्खलामा समानता, बिचौलियाको प्रभाव र यसबाट उत्पन्न हुने विषय, जडीबुटीको स्रोत पहिचान, जडीबुटीको दिगो व्यवस्थापनका लागि जडीबुटी व्यवसायको आकर्षण बढाउन र सामुदायिक वनप्रति जनतामा भरोसा जगाउन पर्ने जस्ता विषयमा केन्द्रित रहेर अन्तर्क्रिया गरिएको सामुदायिक वन उपभोक्ता महासंघ ताप्लेजुङका अध्यक्ष सुरज ओझाले जानकारी दिनुभयो। परियोजनाले संरक्षण र व्यापारका हिसाबले महत्वपूर्ण जडीबुटीको मुख्य उत्पादन क्षेत्र रहेका नेपालका 27वटा जिल्लालाई समेटे पनि 10 जिल्लामा भने महत्वका साथ कार्यक्रम सञ्चालन हुने प्याकुरेलले जानकारी दिनुभयो। प्याकुरेलका अनुसार महत्वका साथ कार्यक्रम सञ्चालन हुने जिल्लामा पूर्वको ताप्लेजुङसहित दार्चुला, बझाङ, बाजुरा, हुम्ला, जुम्ला, मुगु, डोल्पा, रुकुम पूर्व र गोर्खा रहेका छन्। कार्यक्रम मार्फत जीविकोपार्जनमा सुधार भई गरिबी न्यूनीकरण हुने, 20,000 जडीबुटी संकलकले तालिम पाउने र कम्तीमा 40% महिलासहित 10,000 जडीबुटी संकलनको आम्दानी बढ्ने अपेक्षा गरिएको छ। यस्तै सामुदायिक वनका 3,600 उपभोक्ता स्वैच्छिक प्रमाणीकरणका लागि तयार हुने र स्थानीय स्तरका जडीबुटीमा आधारित कम्तीमा 20वटा उद्यम प्रविधिको सुधार हुने अपेक्षा गरिएको परियोजनाले जनाएको छ।